अर्थ परित्राण परायणे सर्वस्यार्तिहरे देवी नारायणी नमोस्तुते। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष स्वस्थानी व्रत कथाको 24 अध्याय लिएर उपस्थित भएको छु। माताको कृपा यहाँहरूमा सधैँ रहिरहोस् भन्ने कामना गर्दछु। आउँ सर्वप्रथम पुष्पाञ्जलीबाट आजको यो हाम्रो स्वस्थानी व्रत कथाको कथा आरम्भ गरौँ। हरि ओम। यहाँहरूसँग छ भने फुल लिनुहोला, नभएदेखि मनले मातालाई सम्झिनुहोला। ओम यं ब्रह्मा वरुणेन रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमो उपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता। सर्वज्ञान्यान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वस्तमे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालां पङ्गुल्यं गयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथाम्यां। नारायणं नमस्कृत्यं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थान जगदीश्वरी नमः। स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय। अथ चतुर्विंशाध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहा उपरान्त गोमा ब्राह्मणीले धागोको लरियाली चन्द्रज्योति नगरका बरैको घरमा गई मेरो घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु, यो धागोको लरिया ल्याऊ र पान देऊ भनिन्। यति गोमा ब्राह्मणले भनेको सुनि बरैले, हे गोमा ब्राह्मणी, आज पान कति छैन, जति भएको हिजै बेचिसकेँ, नपत्याए हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडो उगारी देखायो। तब भाँडाभरि पान भइरहेको देखि ओहो, यो के आश्चर्य भयो भनी चिन्ता गरी भन्छ, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दामा यस्तो भयो कि भनी बहुतै शरम माने। तिमी धन्य, त्यो धागो पनि म लिन्न, पान लगी ऋषिहरूलाई खान देऊ भनी आधा पान ल्वाङ सुपारी समेत दियो। र गोमा ब्राह्मणले मनमा आनन्द गरी ल्वाङ सुपारी लिई आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना मानी सम्मान गराउने भनेको म पापिनीको हातको पान खानु पर्ला भनी गइगएछन्, म धिक्कार रहेछु भनी विस्मात गर्न लागिन्। धेरै बेरसम्म बेरपछि हातमा कुचोली पिर्का उठाई बढाउनु भन्दा ऋषिहरूले छाडी गएका सातवटा सुनका डल्ला देखिन्। यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रे एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा उइँटा धनु मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरको कथा भन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्तो च्याती च्याउन लाग्दा ओछ्यान चर्खा उइँटा धनु मुख्यान्जी राखी एक्लै कराउन लागेकी गोमा ब्राह्मणलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन एक्लै त्यसरी कराउँछौ भनी सोधे। तब गोमा भन्छन्, हे बालक हो सुन, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरको व्रत गर भनी उपदेश गरी घर गए र त्यही व्रत गरी स्वस्थानी परमेश्वरको कथा भनेको कराएको होइन, मलाई रोग भएको पनि छैन, बौलाएकी पनि छैन, सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइँटा धनलाई सुनाउँछु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूलाई दिउँसो खान भनी लगेको अन्न छाडी गए। सधैँ गोमा ब्राह्मणले कहेको कथा सुन्दथे, जे भएको पनि लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। ताहा उपरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरको पूजा गरी ध्यान गरी हातमा अर्घ्यपात्र लिई, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन निरा जगदीश्वरी, फेरि मलाई श्री महादेवले भिक्षुक रूप भई डमरुको शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरो पुत्र नवराजलाई पनि हित भावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे करुणामय, तपाईँको ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारकर्ता ब्रह्मा विष्णु महेश्वर भएकी आदि अन्त नभएकी यस्तै श्री स्वस्थानी परमेश्वरी तिमीलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारी, तिम्रो महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग भए, सरस्वती भइन्, यिनले पनि नसकेको म जस्तोले के सकुली भनी स्तुति गरी अर्घ दिइन्। अर्घ दिइसकी कोटि कोटि प्रणाम गरी प्रसाद झिकी भित्र गई अष्टोत्तर सयमा 8 रोटी, 8 चटेचा, 8 बेली पुष्प, 8 चनै, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रिमा जागृत भइरहन्। त्यसै दिन धेरै रात भएपछि स्वस्थानी परमेश्वरको व्रतका प्रभावले नवराज आइपुगे र बाहिर उभि यामा भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनिन्, चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। बडा प्रीतिले काखमा लिई, पुत्र कुशल छस् कि, तेरा बाबुको खबर के छ भनी सोधिन्। नवराज भन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गातीरको ऋषिको आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसेर मरेछन्। मलाई वृद्ध ब्राह्मणले कहेर रुखमेनी हेर्न गएँ, हाडखोडा रहेका रहेछन्। गङ्गाको तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरिदिएँ। घर आउँ भनी आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरिरहेँ। राजाले केही द्रव्य दिएर तपाईँका चरणमा आएँ, तपाईँको दर्शन पाएँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विघेकी विधाताले 70 वर्षको बुढोसित 7 वर्षको विवाह गरायो, यो अयोग्य भयो। त्यही बुढो पुरुष पनि मेरो यस्तो यौवनमा मरिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई एक्लै छाडी कता गयो? हे नाथ, तिमी बिना मेरो प्राण कसो गरिरहला? तिमी जहाँ गयौ मलाई पनि उहीँ लैजाऊ भनी रुँदै मूर्छा भई भुइँमा परी नाना तरहको शोक गर्न लागिन्। त्यो देखि नवराज भन्छन्, हे माता, शोक नगर्नुहोस्, यो संसारमा यस्तै छ, जन्मिकन को मर्दैन, एक फेर सबैले मर्नुपर्छ। यस अर्थले शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुपर्छ, तपाईँकै बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको बासना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा होस्। यदि आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणले धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थाकी खनाइस्, भोक पनि लाग्यो भनी खाना दिइन्। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, मलाई तिम्रा छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। मैले तँलाई सम्झी दुःख काटिरहेको थिएँ। एक दिन सप्तऋषिहरू आए, मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे र उनका उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी स्वस्थानी परमेश्वरीको पूजा व्रत पूजा गरेको थिएँ, जागरण गरेको थिएँ, मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन, यस लोकमा सुख समृद्धि पाएर परलोकमा मोक्ष होलास् भनी सम्पूर्ण कथा सुनाइन्। तापरान्त उज्यालो भयो र नवराज ब्राह्मणले हे माता भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्तै स्वस्थानी परमेश्वरको व्रत गर्नुभयो, म सन्तोष भएँ, अब गङ्गा स्नान गरी आउँछु भनी बिदा भई गङ्गा स्नान गर्न भनी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणले गरेका स्वस्थानी परमेश्वरको व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी माता गोमा ब्राह्मणले गरेको स्वस्थानी परमेश्वरीको श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले हामी सन्तोष भयौँ। वरदानले यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्, हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न लगाएका छन्, तँ त्यहाँ जा, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई दिलाउँला, राजा होलास् भनी वरदान दिए। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपालित भूषित करौ, मालास्ति मालाधरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, धृतक्षौ बलिदक्ष मथनौ, मेघाद्रिराज प्रभौ, पापमे हर्ताम सदा हरिहरौ, श्री शैलजा वल्लभौ। हे हरिहर, हातमा शङ्खको कपाल लिएका, वनमाला अस्थिमाला लगाएका, देवरू भएका, द्वारिका र श्मशानमा बसेका, गौड वृषभ वाहन भएका, दुई तीन आँखा भएका, बलिराजा र दक्षप्रतिको यज्ञ मथन गर्ने भएका, मेघ हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका, यस्ता तपाईँहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी महातारीको गर्भमा बास लिएको जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने दुर्जनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला? सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागोस् भनी स्नाना स्तुति गरे। तब हरिहर अन्तर्ध्यान भए।
ती नवराज ब्राह्मणले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। यस्तो तेज भएका नवराजलाई गोमा ब्राह्मणले देखि आश्चर्य मानी भन्छन्, हे पुत्र, तँ आज अति तेजवन्त छस्, त्यसै हो कि मेरो चित्त भ्रान्तिले हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु। यति आफ्नी महातारीले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा हरियो गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त कही, हे माता, तपाईँका तपस्याले प्रभावले म आज यस्तो भएँ भने। यति नवराजले कहेको सुनि गोमा ब्राह्मणले खुसी भए भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्रीस्वस्थानी परमेश्वरीको व्रत गरेको थिएँ। राति तँ आइपुगेस्, तँलाई प्रसाद राखिदिएको छु होला। यति स्वस्थानी परमेश्वरीकोले तेरो सदा कल्याण गरून्, तँ पनि सधैँ उनका भक्तिमा चित्त लगाएस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 चचेता, 8 बेली पुष्प, 8 एकसूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत दिइन्। हे पुत्र, तँ हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि स्वस्थानी प्रसाद परमेश्वर प्रसाद खाई हवस् भनी महातारीको चरणमा प्रणाम गरी लावण्य देशमा राजाको खोज हुने प्रबन्ध भएका ठाउँमा गए र बसे। यति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगते संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा श्री स्वस्थानी व्रतकृतो नाम चतुर्विंशोऽध्याय। माता स्वस्थानी माताको जय। माताको कृपाले आज 24 अध्याय पनि हामीले विस्तार गऱ्यौँ। आउँ अब फेरि पुष्पाञ्जली लिएर आजको यस व्रतकथालाई हामी सम्पन्न गर्छौँ। यहाँले पनि छ भने फुल लिनुहोला, नभए मनले मातालाई सम्झिनुहोला। ओम उपनयत मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽहं क्षोभरहितो ब्राह्मणा सन्तो निर्भया। अपुत्रा पुत्रिणा सन्तो पुत्रिणा सन्तो पौत्रिणा निधना सदना सन्तो जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। मन्त्रपुष्पाञ्जलि श्री स्वस्थानी जगदीश्वरी नमः। स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय। दर्शकवृन्द, आजको यो अध्यायबाट मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ बितोस्, कुनै पीर चिन्ताहरू नपरोस्, दुःख कष्टहरूलाई माताको कृपाले कहिले नपरोस्। सधैँ खुसी हुने प्रयत्न गर्नुहोला, खुसी भएर जीवन जिउने प्रयत्न गर्नुहोला। जीवनमा खुसी हुन सक्यो भनेदेखि हाम्रो जीवन सफल भएको मान्यछ। हो।